सम्पूर्ण साथीहरूलाई मेरो भ्लगमा स्वागत छ हैन साथीहरू। अब हेर्नुहोस्, अब धेरै दिन भयो हैन मैले भ्लग बनाउन पाएको थिइनँ साथीहरू, त्यसको लागि सरी हैन साथीहरू। अब हेर्नुहोस् यस्तै बिजी भयो, अब के गर्नु साथीहरू हैन, ठिक छ। अब आजको भ्लगमा चाहिँ मैले मुख्य गरी चाहिँ साथीहरूलाई के भन्दैछु भने साथीहरू, आज धेरैजना साथीहरूले चाहिँ मलाई क्वेसन गरिरहनु भएको हुन्छ कमेन्टबाट, किन आएन भ्लग हैन, यस्तो यस्तो भ्लग बनाउनु पर्यो भन्नुहुन्छ साथीहरू, ठिक छ। यो भ्लग चाहिँ मुख्य गरी विशेष छ हैन साथीहरू, त्यसकारण अन्तिमसम्म चाहिँ हेर्नु होला है त। यो भिडियोलाई चाहिँ के गर्नुहोस्, अन्तिमसम्म हेर्नुहोस् र सबैजना साथीहरूलाई सेयर गर्नुहोस्। तपाईँहरूले चाहिँ मलाई एउटा क्वेसन के गरिरहनु भएको छ, सर पर्मिटको बारेमा भनिदिनुहोस्, कस्तो एमबिसीमा कस्तो क्वेसन थियो, अलरेडी मैले बनाइसकेको छु साथीहरू। त्यो अघिल्लो भ्लगमा तपाईँहरू मेरो प्रोफाइल नै तपाईँहरूले चेक गरिदिनु हुन। अनि कति साथीहरूको चाहिँ के छ भने चाहिँ तपाईँसँग कसरी जोडिन सकिन्छ भन्नुभएको छ, किनकि मैले अलरेडी युट्युबको थम्बनेलमा मैले मेरो सबै डिटेलहरू, मेरो फेसबुक, इन्स्टाग्राम मैले सबै त्यहाँ हालेको छु साथीहरू होइन, त्यो पनि हेर्नु होला। तपाईँले चेक गर्नुभएको छैन साथीहरू होइन। आज चाहिँ हेर्नुहोस् म बाहिर निस्केको छु साथीहरू। आज चाहिँ मैले मुख्य गरी के इन्फर्मेसन भिडियो बनाउन लागेको भन्दाखेरि साथीहरूको चाहिँ अहिले मलाई अब साथीहरूले चाहिँ के भन्नुभएको छ भने चाहिँ साथीहरू होइन, अब बुल्गारियामा चाहिँ अहिले किन लेट भइरहेछ भन्नुभएको छ साथीहरू। मैले भने नि अहिले पर्मिट त कुरै छोड्नुहोस्, पिसिसी नै 2-3 महिना लागिरहेछ कि 2 महिना समथिङ 1-1.5 महिनामा त कम्तीमा पनि लागिरहेछ पिसिसी स्टेप हुनेमा होइन। मैले एमबिसीमा चाहिँ मैले यसो बुझ्दाखेरि त्यो त्यति टाइम लागिरहेछ, पर्मिट त छिटै झर्छ साथीहरू होइन, भिजामा चाहिँ थोरै लेट हुन्छ होइन साथीहरू। अनि चाहिँ अब बुल्गारिया कन्ट्री चाहिँ कस्तो छ भन्नुभएको छ, मैले धेरैचोटि भन्दैछु बुल्गारिया कन्ट्री धेरै राम्रो छ। अनि डी भिजाको बारेमा भनिदिनुहोस् भन्नुभएको छ। डी भिजा भनेको चाहिँ के भने वर्क भिजा। अब जस्तै हामीले 3 वर्षको डी भिजामा आउनुभयो भने चाहिँ 3 वर्षको टिआरसी भन्छ साथीहरू होइन। सी भिजा भनेको सिजनल भिजा हो साथीहरू होइन। सी भिजा चाहिँ 3 महिनाको अवधिको मात्र हुन्छ साथीहरू। सी भिजा र डी भिजामा के फरक छ पनि भन्नुभएको छ साथीहरूले। डी भिजा भनेको 3 सालको पर्मिट हुन्छ, सी भिजा भनेको 3 महिना 6 महिनाको चाहिँ त्यो सिजनल भिजा हो साथीहरू। अनि मलाई भन्नुभएको छ सी भिजाको टिआरसी बन्छ कि नै भन्नुभएको छ। मलाई चाहिँ त्यति धेरै सी भिजाको बारेमा थाहा छैन, मलाई लाग्छ सायद बन्दैन होइन। डी भिजाको त मजाले 3 वर्षसम्म टिआरसी बनिरहेछ, 3 वर्षसम्म मजाले लिगल रूपले हामी काम गर्न पाउँछौँ है साथीहरू, मजाले हामीले काम गर्न पाउँछौँ। अब त्यस्तै हो साथीहरू होइन। डी भिजा र सी भिजामा चाहिँ धेरै फरक छ। म त भन्छु साथीहरूलाई सजेस्ट के गर्छु भन्दाखेरि डी भिजामा आउन सकेसम्म राम्रो हुन्छ होइन। डी भिजामा चाहिँ अब पर्मिट के भन्छ टिआरसी पनि भन्छ हुन्छ। हेर्नुहोस् बुल्गारिया यस्तै छ हेर्नुहोस् साथीहरू, यो चाहिँ जुमिङ ट्राई गरिरहेको थिएँ है, यस्तै छ होइन साथीहरू। बुल्गारिया हेर्नुहोस्, सोफिया म चाहिँ अहिले सोफियामा छु, यसो बाहिर फ्रेस हुन लागि निस्केको। साथीहरूले चाहिँ सबैजनाले चाहिँ मेरो सबै भिडियो हेर्नुहोस् साथीहरू होइन। नयाँ साथीहरूले चाहिँ हेरिदिनु भएन कि भिडियोहरू मैले चेक गरेको, साथीहरूले सिधै एउटा भ्लग हेर्नुहुन्छ, त्यसपछि हेर्नुहुन्न। सबै इन्फर्मेसन मैले बनाइसकेको छु। अब चाहिँ मैले सिर्फ के बनाउन बाँकी छ भने बुल्गारिया आउँदाखेरि के कस्तो सामान ल्याउने, के गर्ने भन्ने चाहिँ यहाँ आइसकेपछि कस्तो कस्तो ठाउँहरू छ भन्ने देखाउन बाँकी छ। मलाई लाग्छ इन्फर्मेसनहरू मैले सबै बनाइसकेको छु। अनि एकजना मलाई साथीहरूले भन्नुभएको थियो पर्मिटको फोटो र पर्मिट र अफर लेटर कस्तो हुन्छ, ओरिजिनल र डुप्लिकेट कसरी चिन्ने भन्नुभएको थियो। अब मसित चाहिँ पर्मिटको फोटो खासमा भन्नुपर्दा मसित पनि छैन होइन, मैले चाहिँ फोटो अर्को मोबाइलमा थियो मेरो बिग्रियो। साथीहरूले चाहिँ के गर्नुहोस् भने चाहिँ तपाईँहरूलाई पर्मिटमा कन्फ्युज छ भने चाहिँ मलाई पर्मिटको फोटो मलाई पर्सनल मेरो मैले साथीहरूलाई टिकटक फेसबुक त्यस्तो दिएको छु, त्यहाँ चाहिँ मलाई मेसेजमा पठाउनुहोस् तपाईँहरूको पर्मिट अफर लेटरहरू, म हेरेर तपाईँहरूलाई भनिदिनेछु है साथीहरू। म एक दिन कसैको पर्मिट मिल्यो भने, अफर लेटर मिल्यो भने म तपाईँहरूलाई देखाउँछु ओरिजिनल कस्तो हुन्छ भनेर। नआत्तिनु साथीहरू, म छु तपाईँहरूको साथमा, तपाईँहरूले पनि मलाई साथ दिनु साथीहरू होइन। म छु तपाईँहरूको साथमा चाहिँ साथीहरूले चाहिँ मलाई सपोर्ट गर्नुपर्छ साथीहरू। भ्लग मैले चाहिँ हेर्नुहोस् अब भ्लग अहिले धेरै दिन भयो नबनाएको, अब साथीहरूले हेर्नुहोस् अब म टाइम भएपछि म बनाइरहेको छु साथीहरू। सब्सक्राइब गर्नुपर्छ सबैजना साथीहरूलाई चाहिँ, नयाँ साथीहरूलाई चाहिँ नयाँ साथीहरू सबैजना साथीहरूसम्म चाहिँ यो च्यानल पुगाइदिनु पर्यो साथीहरूले। साथीहरूले चाहिँ पुगाइदिनु भएको छैन कि। अनि च्यानल तपाईँहरूले चाहिँ अब एक नयाँ साथीहरूलाई पनि इन्फर्मेसन भिडियो जाओस्। अनि सबै मेरो युट्युबमा गएर सबै भिडियो लास्ट लास्टको भिडियो चेक गर्नुहोस् त साथीहरू, धेरै इन्फर्मेसन भिडियोहरू छ। अब साथीहरूले भन्नुहुन्छ मलाई अब यो इन्फर्मेसन बनाउनु भन्नुहुन्छ, मैले किनकि त्यो अलरेडी बनाइसकेको हुन्छु, अनि त्यो बनाइसकेको तपाईँहरूले चेक गरिदिनु भएको छैन कि साथीहरू है। मलाई धेरै कमेन्टहरू त्यस्तै आइरहेछ, बनाइसकेको भिडियोको फेरि कमेन्ट आइरहेछ कि सर यो बनाउनु पऱ्यो भनेर। हेर्नुहोस् है बुल्गारियाको ट्रेन यो मेट्रो यो हेर्नुहोस् है। अब यो चाहिँ सेन्टर हो है साथीहरू, सोफिया सेन्टर हो यो चाहिँ सेन्टर आएको छु म आज होइन साथीहरू। त्यो पनि साथीहरूलाई यसो बुल्गारिया देखाउनु पऱ्यो। भ्लग आज छोटो भयो भने लामो त बनाउन पाइएन, छोटो भयो भने साथीहरूलाई केही इन्फर्मेसन दिउँ भन्ने हो। आज मैले खास गरी त्यो सी भिजा र डी भिजामा धेरैजना साथीहरूको क्वेसन आयो, त्यस कारण चाहिँ म त्यो बनाउनुतिर लागेको है साथीहरू। अब म अर्को इन्फर्मेसन भिडियो आउनेछ साथीहरू, छिट्टै आउनेछ, हेर्नुहोस् है। धैर्य गर्नुहोस् होइन। हेर्नुहोस् पार्क हो यो, सेन्टरको पार्क हो। यहाँ त घुम्ने ठाउँ हेर्नु, घाम लाग्छ, त्यहाँदेखि घाम लाग्छ त्यति गर्मी लाग्दैन हौ, यहाँ हावा छ नि त, रुखै रुख छ, दामी छ हौ। यहाँको मौसम चाहिँ मलाई ठिक लाग्यो होइन, गर्मी छ त्यही पनि अब मजाको छ है त साथीहरू। अनि साथीहरूलाई चाहिँ अनि अर्को बुल्गारिया हुने साथीहरूले चाहिँ मलाई भनिदिनु भएको छैन कि म यो ठाउँमा छु, यो ठाउँमा छु, कोही साथी भन्नुहुन्न यार, सबैजना आइसक्यो ठुलो हुनुहुन्छ क्या हो, म चाहिँ त्यो हेरेँ। अनि अर्को चाहिँ साथीहरूले मलाई चाहिँ भ्यूहरू धेरै आइरहेको हुन्छ भिडियोमा, तर साथीहरूले लाइक गर्न, कमेन्ट गर्न होइन, सब्सक्राइब गर्न चाहिँ साथीहरूले थोरै मान्नु भएको छ कि। तपाईँले त्यो मान्नुहुन्छ भने चाहिँ अब हेर्नुहोस् त साथीहरू, मैले तपाईँहरूलाई एउटा बुल्गारियामा पुगेर मैले एउटा इन्फर्मेसन भिडियो बनाइरहेको छु, तपाईँहरूले पनि मलाई हुन्छ नि सब्सक्राइब गर्नु पर्यो, मेरो च्यानललाई अझै ग्रोथ गरिदिनु पर्यो साथीहरूले। त्यो गर्ने काम गर्नु भएको छैन कि साथीहरूले। तपाईँहरूले चाहिँ सबभन्दा ठुलो चाहिँ कुरा के हो भने सपोर्ट हो। हेर्नुहोस्, हामी एउटा विदेशमा आउने मान्छेहरूले चाहिँ सपोर्ट सबभन्दा ठुलो कुरो हुन्छ। साथीहरूले सपोर्ट चाहिँ गर्न मैले धेरै हेरेको साथीहरूले, कोही सबैजना साथीहरूलाई भन्दिनँ है, फेरि त्यो चाहिँ गर्नुभएको छैन साथीहरूले है। अब हेर्नुहोस्, मैले हेर्नुहोस् अहिले बनाएको छु, तपाईँहरूले पनि मलाई चाहिँ के गर्नु पर्यो, सबैजना साथीहरूले लाइक गर्नु पर्यो, कमेन्ट गर्नु पर्यो, सेयर गर्नु, सब्सक्राइब गर्नु पर्यो होइन साथीहरू। अब हेर्नुहोस्, मैले अब यो त भिडियो बनाइरहेको हुन्छ साथीहरूको लागि, तर साथीहरूले चाहिँ मलाई होइन थोरै अब मान्नु भएको छ कि यो चाहिँ हेर्नुहोस् प्याराडाइज सेन्टर हो है साथीहरू, प्याराडाइज सेन्टर हो। सायद सोफिया भन्ने साथीहरूलाई थाहा होला प्याराडाइज सेन्टर के हो, कहाँ छ भन्ने थाहा छ होला नि साथीहरू। अब हेर्नुहोस् यहाँ अहिले ठ्याक्क जाम परेको छ साथीहरू। यो सेन्टरमा चाहिँ सबै सामानहरू चाहिँ पाइन्छ साथीहरू, यहाँ चाहिँ थाहा पाउनुहुन्छ। नेपालबाट आउने साथीहरूले चाहिँ म त भन्छु धैर्य गर्नुहोस्, बुल्गारिया पनि अब थोरै अब सेन्जेनमा गयो, थोरै कामहरू प्याक छ अब होइन, अहिले सिजन छ, भिजा त लाग्छ साथीहरू, नआत्तिनुहोस्, भिजा लाग्छ, भिजा रेसियो राम्रो छ बुल्गारियाको होइन। मैले अहिले भिजा दिन्छ अझै, तपाईँहरू नआत्तिनुहोस्, एक डेढ वर्ष मजाले, 6-7 महिना एक वर्षसम्म भिजा मजाले दिन्छ साथीहरू, एप्लाई गर्नुहोस्। मैले भनिरहेको छु, बार बार तपाईँहरूलाई भन्दै गइरहेको छु कि मान्छे चाहिँ राम्रो समात्नुहोस् त्यहाँ होइन, राम्रो एजेन्ट समात्नुहोस्, आउनुहोस् साथीहरू होइन। अनि सबभन्दा ठुलो कुराहरू प्लिज सपोर्ट, सपोर्ट, सपोर्ट। साथीहरूले हेर्नुहोस् न, उसले मेरो लागि यत्रो गरिरहेछ, म पनि केही गरौँ भन्ने चाहिँ सोच्नु भएन साथीहरूले होइन। हेर्नुहोस् न, म भौतारिएको छु, मैले यो यस्तो भिडियो मैले भेटाएको भए नि म कति के के गर्थेँ जस्तो लाग्छ कि म नेपालमा हुँदाखेरि कति भौतारिएको छु, त्यही पीडा म साथीहरूलाई उ गर्नुको लागि भ्लग बनाउँछु साथीहरू। तर साथीहरूले अब सबैजना साथीहरूलाई भन्नु, कति साथीहरूलाई त मलाई खोइ अब राम्रो नलागे चाहिँ मलाई भन्नुहोस्, यस्तो यस्तो सजेस्ट दिनुहोस् साथीहरू होइन, यो भएन यो भएन भ्लगमा। तर प्लिज साथीहरू राम्रो लाग्यो, तपाईँहरूलाई मन पऱ्यो भने कमेन्टमा गर्नुहोस्, लाइक चाहिँ गर्नुहोस् प्लिज साथीहरू। Thank you, आजको लागि यति नै हो साथीहरू होइन। Thank you for watching. Please subscribe गर्न नबिर्सिनुहोस्, सेयर गर्न नबिर्सिनुहोस्, कमेन्ट गर्न नबिर्सिनुहोस्, लाइक गर्न नबिर्सिनुहोस् प्लिज साथीहरू। भिडियोमा 3, 4, 5K view हुन्छ तर लाइक भएको छैन, please. Thank you for watching साथीहरू,